ब्रोकली खान्छ होला उसले, ब्रोकली।
हजुर।
कस्तो चाहिँ टनटन भइरहेको छ नसा छुवा त फराकिलो भएको छ र धेरै प्याजको मात्रै सब्जी बनाइदिन्छु ल। आमा कस्तो अम्बो, साक्रा आलुको सब्जी, राइस। हेलो नमस्ते, कपाल टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर खुसी झ्याम्मै माया छ हजुरलाई, झ्याम्मै यो ढोको चुको ढोको चुको गर्ने एउटा झ्याम्मै माया।
नमस्ते सबैजनालाई।
अनि आज चाहिँ हामी कहाँ जाँदैछ फेरि? अहिले चाहिँ निम्ते शेर्पा भाइकोमा जाँदैछौँ आज हामी फेरि। अलिकति उहाँको कसले पैसा पठाइदिनु भयो त्यो पनि ह्यान्डओभर गरिदिउँ होइन। मैले एसी बन्द गरिरहेको छु, हामीलाई एकदम बेसी गरम भइसक्यो। पहिला हामी के गर्नुपर्छ त्यसको लागि चाहिँ भन त, त्यहाँदेखि मात्रै एसी चालु हुन्छ।
मलाई उल्टी आउला जस्तो भयो टाउको दुखेर। के गर्नुपर्छ? Okay then let's go to Boom Boom.
Okay then let's go to Boom Boom गरेपछि चाहिँ ओइ यता हावा कहाँ गयो?
Boom Boom. ओ गुम्सेको गरम रहेछ नि त हौ।
आहा आहा आहा, मजा आयो। क्या टाउको दुखेन।
त्यही त, कस्तो कुनै कस्तो खाले गरम भएर उल्टी आउला जस्तो भयो टाउकोहरू दुखेर।
चेकपोस्टको नजारा हेर्नुहोस् कस्तो चाहिँ अब फराकिलो भएको छ र धेरै फरक पनि भएको छ है। लाइट साइट त केही छैन, हामी त्यहाँबाट भित्र जानुपर्ने हो।
कसरी थाहा पाउनु अन्त जानु भनेर?
त्यही त थाहा पाउँदैन, गएको छ,
जस्ट
लाइटै छैन। सिग्नल दिया है, इंडिकेटर बाल के दिया है भाई साहब, सीधा आता है भाई, क्या है भाई साहब।
त्यत्रो सिग्नल झिक्ली झिक्ली गर्दो रहेछ कस्तो।
इन्डिकेटर त बन्द भयो अन्त मेरो। यो इन्डिकेटर चाहिँ किन बन्द भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ नि त होइन, राइट साइडको मैले अन गरिरहेको छु, बाइक यहाँ सेट आयो, सेट आउँदै मैले यसो गर्नु पऱ्यो, गर्दै ब्याक भयो। के भयो? यहाँबाट चाहिँ हामी भित्र भित्री जानुपर्ने हो, खात राख राख हुत्रुक खात राख राख हुत्रुक हुने बाटो क्या।
उयो परबाट बिचरा उनीहरूलाई के लगिदिनुपर्छ होला हौ, जहिले पनि चिया र बिस्कुट खाएर निस्किँदैन, सरम मर्दो।
यहाँबाट अब उयो आलु उयोहरू लगिदिने, काँक्राहरू सब्जीहरू लगिदिनु कि
सब्जी लगिदिनु? I don't know.
हो हौ सब्जी त है। निम्ते भाइले फेरि खानु पनि हुँदैन हो। त्यहाँबाट के लगिदिनु बिस्किटहरू है
हो, खुट्टा पनि सुन्नेछ मेरो।
गरमले। यहाँ अगाडिबाट चाहिँ अलिकति चिकन पनि लगेर जाउँ भनेको हाम्रो निम्तेलाई ठिक्कै भेट्यो।
नमस्ते सबैजनालाई।
के लिन आएको तिमी चाहिँ?
म चाहिँ चिकन हजुरकै लागि।
कसको लागि? किन
आज बिचरा हजुरहरू यति टाढाबाट है भोकाएर आउनुपर्छ है, कति बिचरा मेरो लागि है।
आज खाना खानै पर्ने अरे उहाँले कि?
यस्तैदेखि एउटा
पैसा दियौ तिमीले कुखुराको? ओके, दिनु पऱ्यो नि कहाँ तिम्रोबाट खानु भन्दा अप्ठ्यारो हुन्छ नि मरो होइन।
खाना
पैसा जम्मा गर्ने बेलामा कुखुराको पैसा नि उसले नै तिर्यो भने त गयो त। सब्जीहरू के लानुपर्छ घरमा?
पर्दैन दादा, बिहानै लियो हो।
बिहान ल्यायो? अलिक लाने भए लैजाउँ, यहाँबाट किनिदिन्छु।
हजुर फेरि होइन, फेरि धेरै ल्याउनु पनि फेरि फ्रेस छैन नि त कि, अन्त खराब भइहाल्छ।
किन? ए ए गरममा फेरि सब्जीहरू सब बिग्रिन्छ है।
हजुर हजुर, अन्त हो त्यही
ल ल ठिकै छ।
आलुहरू त बस्छ, प्याज आलुहरू त
भएर। हजुर होइन, आलु त लगेको छ हजुर।
प्याज आलुहरू लाने? जाउँ यहाँ हेरिदिउँ। प्याजहरू टमाटरहरू जाउँ किनिदिउँ, उसको पनि दाजुको छैन नोकरी अन्त बिचरा।
हजुर लगेको छ। होइन
ल तिमी मासु हेर्दै गर, मासुको पेमेन्ट भएको छ हो कि मटन पनि खाने?
अलिअलि लगिदिन्छु ल।
हजुर
मटन खाने नखाने?
हजुर हजुर, मटन त फेरि मेरो लागि त जे चिकन चाहिँ हुन्छ।
ए खानु हुँदैन नि त है, डेन्जर। चिकन त हुन्छ नि होइन, अलिअलि खानु। ए ल ठिक छ, ल हेर्दै गर ल। जाउँ अलिक दुई ल्याइदिन्छु ल। प्याज टमाटर ल्याइदिउँ, के ल्याइदिउँ अरू?
हजुर यसो त छन् त छ कि, तर हुन्छ त्यही आलु प्याज।
आलु प्याजहरू चाहिएको, अरू सब्जी चाहिँदैन। नबिग्रिने नबिग्रिने हेरिदेऊ न, आलुहरू प्याजहरू होइन त्यस्तैहरू होला। अरू मालिक सबै ओके? प्याज कहाँ हाल्नु हौ? प्याज
नछान, तिमी जान्दैनौ, छोड छोड, म आफै गर्छु।
आफै छान्ने? म त फेरि ग्राम ग्राम त हालिदिन्छु हो। ल छान त्यसो भने। ब्रोकली खान्छ होला उसले, ब्रोकली।
हजुर लगेँ त ब्रोकोली मैले लगिरहेछ।
ब्रोकली हुन्छ खानु?
ब्रोकली लग्यो?
हजुर बिहान लगिरहेछ।
लग्यो?
हजुर
बेसी लानु पनि भएन फेरि होइन, बिग्रिन्छ नि त है।
बिग्रिन्छ हो, फ्रेस छैन गरममा फेरि
ए ल ल ल, फ्रिज छैन, फ्रिज किनौँ भने नि अब त्यो पैसा छ नि फेरि खतम हुन्छ है।
खतम हुन्छ हो।
के भन्थ्यौँ फ्रिज?
अबै होइन, एक एक रुपियाँको अहिले फेरि सवाल छ।
होइन होइन, फ्रिज यता फ्यामिलीलाई भनिदिउँ कि?
हजुर होइन पर्दैन बिचरा।
फ्यामिलीलाई
मटर सिमी भिन्डीहरू लाउनु पर्दैन?
के के चाहिन्छ हेर न मजाले।
भिन्डी, करेला, भिन्डी,
करेला खान्छ होइन?
होइन होस् भाउजू, त्यति नै लान्छ।
आलु र भिन्डी हालेर खान्छ नि दाजुहरूले।
हजुर उनीहरूले पनि पुरा कम्ती कम्ती मात्रै खान्छ कि, मतलब त्यस्तो खाँदैन हौ उनीहरूले पनि सब्जी खेलिरहेको हुन्छ कि, त्यही भएर।
ए ठिकै छ ठिकै ठिकै छ। हाम्रो माल पानी भयो। ल मालिक thank you. ल बेसी लगेन है सामान हामीले, छोटा आलु मोटा आलु प्याज हो, त्यहाँदेखि यो फुलकोपी। अब बेसी लग्यो भने चाहिँ उसको खराब भइहाल्छ अरे होइन, त्यसले गर्दा कम्ती।
आलुहरू त भिन्जाएर राख्यो भने त बिग्रिँदैन नि त।
हजुर त्यो यो आलु
खोला खोला लु पस पस तिमी पस। ल यतै राखौँ है, त्यहाँ पनि छ सामान। ल ल है, हामी चाहिँ पुग्यो है। सब सरसामान लिएर आज भाउजूलाई दिने हो फेरि सरप्राइज। अन्त ताजा नयाँ चाहिँ के छ हौ? ताजा नयाँ चाहिँ
आज त आउनुहोस् है।
ल हिँड न हिँड, भाउजूलाई बोलाउनु।
हजुर हजुर, यहाँ।
नमस्कार म्याडम, नमस्कार। कस्तो हुनुहुन्छ म्याडम? नमस्ते। आमाम कम्ती ब्युटी देखेको छैन त आज, केले?
नमस्ते बहिनी।
लो टाकटुकै छ यहाँ।
ल यो चिकन है, चिकन है, फ्रेस
ल
ल बहिनी,
एकदम।
चिकन दामी दिँदो रहेछ नि यहाँनिर है।
चिकन यहाँ दामी दिँदो रहेछ।
ऊ यो पनि छ।
पर्दैन।
कस्तो अम्बो भनेको आज दिन यहीँ बस्छ नि त हामी, अन्त त्यसले गर्दा पो लिएर आएको त। ल
चिकन छ ल त्यहाँ।
ल अब एकछिन रेस्ट गरौँ, पानी पिउँ, त्यसपछि चाहिँ हजुरहरूले पठाइदिनु भएको पैसा झ्याम्मै ह्यान्डओभर गरिदिउँ त है। रिल्याक्स भयो होला। यहाँ बेसमेन्टमा भएर शीतल रहेछ नि त अलिक है। जुत्ता मोजा खोलेर केटा एकदमै शीतल भयो अब हो। हात खुट्टा पनि धोयो, अलिकति फ्रेस भयो क्या। जे त तातो पानीको मजा दामी। अनि भित्र के के हुँदैछ हेरौँ हजुरहरूलाई है, देखाउँ। यो चाहिँ सबै यो घरको मालिकले है यसरी पलङहरूदेखि लिएर सबै दिनुभएको छ। राम्रो, उहाँहरूलाई भाडा पनि पर्दैन होइन। यी हेर्नुहोस् हाम्रो निम्तेले के गर्दैछ। मैले आरामले बस भनेको हो, चिया बनाउनेहरूले नै होइन। म माथि चढौँ।
हजुर, चढ्नुहोस् न।
ल हेर्नुहोस् यहाँनिर निम्तेले मिठो चिया बनाउँदैछ हो। बहिनीले आज प्याजको मात्रै सब्जी बनाइदिन्छु भन्दैछ हो।
प्याजको मात्रै, हल्का हल्का प्याज मात्रै,
यत्रो पिक्ने प्याज हालेछ सब्जी के हो प्याजको आज? ल ल ल स्याबास।
प्याजको मात्रै।
ग्यासको त डेन्जर हुन्छ डेन्जर। ग्यास त अब यो सक्यो भने कसरी पकाउने? ग्यास त अहिले पाएको छैन त।
अब ऊ किन्नुपर्छ होला हौ छिटो, इन्डक्सन है,
इन्डक्सन फेरि बिल पुरा बिल चाहिँ आफै तिर्नुपर्छ, मालिकले तिर्दिन्छ?
मालिकले तिर्दिनुहुन्छ,
ए
मालिकले दिनुहुन्छ।
सरले तिर्दिनुहुन्छ।
मालिक त एकदमै भगवान् है यो, जसले यो घर उहाँहरूलाई बस्नु दिनुभएको छ, उहाँ पनि देउतै हुनुहुन्छ, उहाँलाई पनि धेरै ठुलो ब्लेसिङ हुन्छ, त्यही नै भन्न चाहन्छु।
हजुर हजुर।
सरले हाम्रो भिडियो त हेर्नु हुँदैन होला।
होइन, हेर्नुहुन्छ।
भिडियो होइन, मैले हेरिदिनुहुन्छ।
कति सरको नाम के हो?
सतीश सर, सतीश
सतीश सरलाई
सतीश पोखरेल।
ग्राममै छ है सतीश सर, तपाईँकै घरबाट आएर तपाईँलाई सल्युट हान्ने है मैले।
हजुर,
बत्तीको बिलदेखि लिएर टाकटुक सबै नै इच एन्ड एभ्री तपाईँले गरिदिइराख्नु भएको छ।
टाकटुकै उहाँले तिर्दिनुहुन्छ।
हाम्रो निम्ते भाइको लागि सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म होइन।
हजुर हजुर हजुर, ग्यासहरू चाहिँ आफै किन्नु पऱ्यो।
ग्यासहरू चाहिँ आफै किन्नु पऱ्यो, ठिकै छ।
स्टार्टिङमा
ल अब ग्यासहरू पनि पाउनु, तर पनि ग्यास कति महिना चल्छ एउटा सिलिन्डर?
3 महिनाहरू चल्छ दादा, 3 3.5 महिना चलिहाल्छ।
ए 3 महिना। ए दामी होइन 3 महिना। अब हाम्रो त माथि घरमा 15 दिन पनि चल्दैन। यहाँ नि भाइको खाना चाहिँ यो छ है, उसको मकै जस्तो लिनु पर्छ।
मकै जस्तो छ नि।
उसको दाजु चाहिँ ड्युटी भेगा सर्कलमा गर्छ, तपाईँहरूलाई थाहा होला है। एकछिन त पहिला चिया पिउँ है, बिचरा निम्ति भाइले बनाउँदैछ चिया।
पर्ने थिएन नि हौ सबै।
खै त अन्त पर्छ कि पर्छ, खानै पर्छ भन्छ अन्त।
के भएको उसलाई?
ल्याइहाल्यो।
यता चिनी चाहिँ भौजीले हालिदिनु भयो हो।
Thank you भाइ, धेरै धेरै धन्यवाद।
हुन्छ।
खाना चाहिँ खानै पर्ने, खाना खाएन भने चाहिँ के हुन्छ?
हजुर, खाना चाहिँ बिचरा अब दादा भाउजू है यति टाढोबाट मेरो लागि यसरी सहयोग लिएर आउनुहुन्छ होइन। अन्त मलाई अस्तिदेखि इच्छा चाहिँ थियो खाना मजाले खाना ल्याइदिनु भनेर।
भाइको इच्छा चाहिँ हामीले पुरा गर्दैछ आज।
हजुर
उसले अघि फोन पनि पुरै त गरेको अघि फोन
अझै इच्छा पुरा
हजुर
होइन, हो कि हो नि, भोक पनि लागिरहेको छैन नि त।
अघि नै तिमीले भोक लाग्यो भन्दैछ।
हजुर, बिचरा अब यति टाढोबाट आउनुहुन्छ नि त हो, मलाई पुरा माया लागिरहेको थियो नि त।
टाइम पनि त कति भयो अन्त? अब 2:17। अँ
अब अस्ति पनि, अस्तिदेखि इच्छा हो भाउजू, हामी सल्लाह गरिरहेको थियौँ होइन, दादाहरू सरप्राइजमै आउनुहुन्छ जहिले हो।
अँ अँ अँ
अन्त त्यो खाना बनाउने टाइमिङै मिलिरहेको थिएन हो।
अँ
अन्त अस्ति पनि सरप्राइजमै आउनुभयो होइन, आधा बाटोमा।
आज चाहिँ फोन गरेर चाहिँ राम्रो भयो।
हजुर, आज फोन गर्नुभयो, अन्त ठिकै सल्लाह पनि भयो हो, भाउजूलाई सल्लाह गरेँ।
अँ
अनि भाउजूले पनि अस्ति भन्नुहुँदै थियो कि बिचरा दादा भाउजूलाई इच्छा खाना त खुवाउनु हामी सकिन्छ नि त होइन, त्यति गर्नुपर्छ भनेर।
अँ ल ल ल, अब आउँदै पछि 2 छाक 3 छाक त खानै पर्छ नि कहाँ एक छाकले ल।
हजुर
ल उसको पैसा ह्यान्डओभर गरिदिइहाल्यौँ होइन।
हजुर,
लु बस त अलिक, उयो फ्यान अफ गर,
हुन्छ।
फ्यान चाहिँ अफ गरिदेऊ। भयो अफ फ्यान?
यसलाई पनि थुन्नुपर्छ दादा, थुन्नु।
अँ गऱ्यो गऱ्यो, छोडिदेऊ। अँ गिलबर्ट लेप्चा सरले है पठाइदिनु भएको फ्रम गान्तोकबाट कति चाहिँ पठाइदिनु भएको थियो, पक्रिरहेको नाम जप्दै गरेर एकछिन, उहाँलाई पनि धेरै नै राम्रो होस् भनेर होइन।
हुन्छ, हजुर।
फ्यान त बन्द गरेन हौ तिमीले त, अर्को स्विच थिचेछ त हौ।
ए गरेको थिएँ त, अर्को थिएँ ल, कुन चाहिँ पो गरेको छ नि
ल आफ्नै घरको स्विच थाहा छैन हो।
भाउजूहरूको रुम हो कि त्यही भएर।
ए यो त भाउजू सुत्छ चाहिँ।
अँ, उतापट्टि चाहिँ म हो नि।
ए ओके ओके।
हजुर।
ए भाउजूहरू सुत्ने रुमको चाहिँ फ्यानको स्विचहरू पनि थाहा हुँदैन। लु बन्द गरेँ है। है अलिकति पानी लाउनु पर्ने रहेछ नि, पुरै चिप भएछ नि, खतम हुन्छ फेरि क्या, अलिकति मिस्टेक भयो भने नि
नयाँ हो नि त त्यो।
हजुर, दुइटा भइदियो भने एउटाको दुइटा भइदियो भने फेरि भिडियोमा।
खतम हुन्छ फेरि। पहिला पानी लाउन ल गर्ने है।
हजुर हुन्छ हुन्छ।
कति चाहिँ लिएको होला आज मैले हेरिहाल्यो भने यार तिमीले।
हजुर, 20,000 कि 2000 कति देखेको।
1 2 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। झ्याम्मै 20,000 पठाइदिनु भएको छ। कसले?
गिलबर्ट हो, गिलबर्ट लेप्चा।
गिलबर्ट लेप्चा सरले फ्रम सिक्किमबाट झ्याम्मै 20,000।
गिलबर्ट लेप्चा सरले फ्रम सिक्किमबाट।
यति मात्रै होइन उसको है, अहिलेको यो पालिको है। लु भनिदिनुहोस् दिल खोलेर, नाम पनि यहीँ छ।
हुन्छ, नमस्ते सबैजनालाई है।
हुन्छ मैले
र मेरो नाम चाहिँ अब निम्ते शेर्पा है, म दार्जिलिङबाट हो। अन्त हजुरहरू अब कतिजना नयाँ फ्यामिली हुनुहुन्छ है, अनि त्यही भएर नाम भनिदिइहालेको छु। अन्त मेरो चाहिँ अब दुइटै किडनी यसरी श्रिङ्क भएको छ, सिकेडी पेसेन्ट हो म चाहिँ, डायलिसिस गरिरहेको छु। विगत 2 वर्षै हुन लाग्यो। अन्त दुइटै किडनीमा प्रब्लम भएकोले गर्दाखेरि अन्त मेरो आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी भएको कारणले अब मेरो फ्यामिलीमा आमा बाबा पनि हुनुहुन्न, पहिल्यै बितेर जानुभयो। म पनि काकाकै घरमा बसेर यसरी जबहरू गरिरहेको थिएँ, तर अचानक यसरी बिमारी हुनु पुग्दाखेरि अहिले मसँग अब मेरो दाजु र भाउजू चाहिँ हुनुहुन्छ, तर अरू कोही पनि फ्यामिली हुनुहुन्न। त्यही भएर जतिजनाले पनि अब यो भिडियो हेरेर अब अहिलेसम्म साथ सपोर्ट गरिरहनु भएको छ, हजुरहरूकै साथ सपोर्टले गर्दा बाँचिरहेको छु। दबाई खाने खर्च, यसरी सबै कुराहरू, डायलिसिस गर्ने, दबाई खाने, इन्जेक्सनको खर्च, सबै कुराहरू चाहिँ हजुरहरूले नै यो भिडियो हेरेर यसरी जुटाइरहनु भएको छ। एकदमै thank you so much. अनि गिलबर्ट लेप्चा सरलाई सिक्किमबाट है, जुन भिडियो हेरेर मेरो लागि यसरी सहयोग पठाइदिनु भएछ, हजुरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, मनदेखि नै एकदमै धन्यवाद। र यसरी आउँदो दिनहरूमा पनि अब डक्टरले भन्नुभएको छ अब ट्रान्सप्लान्ट गर्नु, डोनर पायो भने चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्नुभएको छ। तर डोनर त अब छ, तर पाइ नै रहेको छु, तर अब धेरै एमाउन्टको खर्च, यो धेरै एमाउन्टको जरुरत भएको कारणले गर्दाखेरि अहिले डायलिसिस गर्ने चाहिँ यसरी अहिलेसम्म जुटि नै रहेछ। हजुरहरूले नै यसरी साथ सपोर्ट गरिरहनु भएको छ मेरो डायलिसिसको लागि चाहिँ। तर अब एमाउन्ट चाहिँ धेरै नै लाग्छ भन्नुभएको छ, अब 30 देखि 35 लाख, 35-40 लाखै लाग्ने भएको कारणले गर्दा अन्त त्यो एमाउन्ट चाहिँ अहिले उठ्नु सकेको छैन। तर अब हजुरहरूले यसरी साथ सपोर्ट गर्नुभयो भने त्यो पनि अब आशा, हजुर एउटा आशा चाहिँ राखेको छु है।
हुन्छ हुन्छ।
अन्त अब एज चाहिँ अब अलिकति धेरै भएको भए चाहिँ मलाई चाहिँ के लाग्छ भने अब एज चाहिँ अलिकति धेरै एज भएको भए होइन, अब कमसेकम समथिङ मेरो एज चाहिँ अब 40-50 क्रस भएको भए त अब डायलिसिस गरेर पनि जिउँथेँ भन्ने जस्तो लाग्छ आफूलाई होइन। तर अब सानो एज भएकोले कारणले अब अहिले 26 वर्ष मात्रै पुग्दैछु। अन्त कहिले अब कतिवटा कुरामा टेन्सन नगरौँ भन्दा पनि अब टेन्सन हुने रहेछ अब धेरैवटा कुरामा। किनभने अब पहिला चाहिँ अब जब मैले दादाको भ्लग मैले दादालाई चिनेको थिइनँ, दादा भाउजूलाई, अनि जब नचिन्दाखेरि मलाई यस्तै गाह्रो अवस्था थियो। अब हामीले धेरैलाई हेल्प माग्यौँ, यसरी युट्युबरहरू धेरै हुनुहुन्थ्यो, तर धेरैले हामीले साथ सपोर्ट माग्यौँ, तर कसैकोबाट यसरी साथ सपोर्ट चाहिँ यसरी आएन हामीलाई। तर जब मैले अब बसन्त दादा है, हजुरहरूलाई मैले जब एकजना आगे सिक्किमकै आगे हुनुहुन्छ, उहाँ पनि डायलिसिस पेसेन्ट नै हुनुहुन्थ्यो, अनि उहाँलाई भेटेर मैले उहाँसँग, उहाँले चाहिँ बसन्त दादाको उहाँ चाहिँ एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ है, पहिल्यैदेखि भिडियो हेर्नुहुन्थेछ। अनि उहाँले नै मलाई पनि यो सल्लाह दिनुभयो, बसन्त दादालाई भेट, यसरी कलहरू गरेर भन, तिमीलाई हेल्प हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले जब दादालाई कल गरेँ, एकै कलमा दादा यसरी आइदिनु भयो है मेरो लागि। अन्त आजसम्म पनि धेरै दादाले यसरी हजुरको यो भिडियो हेरेर दादाले धेरै सपोर्ट गरिरहनु भएको छ। अहिलेसम्म पनि दादाकै सपोर्टले आजसम्म बाँचिरहेको छु अनि गरिरहेको छु डायलिसिस। आज मलाई धेरै यो टेन्सन मेरो, पहिला चाहिँ मलाई यति साह्रो टेन्सन हुन्थ्यो कि अब बिमारीभन्दा धेरै टेन्सन चाहिँ अब यो बिमार यो पैसाको हुन्थ्यो मलाई। तर आज आएर मैले दादा भाउजूको साथ सपोर्ट जब पाएँ, यो भिडियो जब मैले हजुर तपाईँ हजुर हजुर एकदमै हजुर।
दाजुभाइको सपोर्ट होइन, हाम्रो तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ अहिले ऊ डायलिसिस गर्नु एकदम बेझिझक गरेर आउनु सक्छ डायलिसिस।
अहिले चाहिँ मलाई अब पहिला निदै आउँथेन, मलाई निद्रै लाग्थेन कि त्यो अब पैसा रुपियाँ हुन्थेन होइन। अब भोलिको दिनमा अब साह्रो गाह्रो भइहाल्यो भने चाहिँ कहाँ जाने के गर्ने भन्ने खालको त्यस्तो टेन्सनहरू धेरै भइरहेको थियो होइन। पैसा रुपियाँ थिएन, अब डायलिसिस गर्ने नै कसरी कसरी जुटाइरहेको थिएँ मैले होइन। तर अब अचानक अब डायलिसिस पेसेन्ट त कहिले कहिले साह्रो हुन्छ नि त, बिचबिचमा साह्रो हुन्छ, यस गाह्रो हुन्छ। अब त्यति बेला चाहिँ के गर्ने होला भन्ने टेन्सन पुरा थियो।
अन्त जब दादा भाउ यहाँ हाम्रो बसन्त दादा फ्यामिली मैले भेटेँ, अन्त हजुरहरू जस्तो सहयोगी हातहरू मैले भेटेँ, तबदेखि चाहिँ मलाई एकदमै अहिले मसँग अहिले फाइनेन्स मैले जम्मा गर्दैछु है।
अहिले कति जस्तो छ?
अहिले तपाईँको कति 80-90 लाख, 1 लाखहरू छ। हजुर।
80-90 लाख छ।
होइन, 80-90 हजार।
80-90 हजार चाहिँ हाम्रो परिवारले हो है। हुन त अब धेरै अगाडि नै भाइले पैसा पठाइराख्नु भएको छ।
हजुर हजुर हजुर
उसले अब त्यही पैसाबाट डायलिसिस पनि गर्नु पऱ्यो, घरमा यताउति खर्च पानी अलिअलि त गर्नु पऱ्यो होइन, दबाई किन्नु पऱ्यो, दबाई खानु पऱ्यो, इन्जेक्सन दिने सबै लिएर, तर पनि उसले त्यति चाहिँ बनाइसकेको छ है।
हजुर, त्यो पनि गर्दैछु। हजुर हजुर हजुर
उसको त अब किडनी दिने पनि कोही छैन र उसले किडनी पनि किनेर लाउनुपर्छ, त्यसले गर्दा किडनी किन्ने पैसा अलग्गै लाग्यो।
हजुर
उसले एकजना त मिलाइरहेको छ अरे, रेडी भइसकेको छ, टेस्ट पनि भएको छ सबै, र पैसा नभएको कारणले गर्दा चाहिँ प्रब्लम भइरहेको छ।
हजुर हजुर, टेस्ट पनि भएको छ, तर पैसाकै कारणले।
पैसा पनि उसको धेरै नै लाग्छ। त्यो जसले दिँदैछ डोनर, उसले कति लाख भन्दैछ?
उसले 16 माग्दै थियो। हजुर हजुर
16 लाख। उसलाई 16 लाख, त्यहाँ उसको अपरेसन 16, यताउति एकछिन त्यही 30-35 लाग्ने छ तिम्रो, 30-35मा चाहिँ हुने रहेछ लाग्छ भने चाहिँ हुन्छ।
हजुर, 30-35 चाहिँ लाग्छ भनेर हजुर डक्टरले पनि भनेको छ। हुन त डक्टरले हजुर छिटै गर्नु होइन, जति सक्दो छिटो गर्नु, किनभने अब पछि अब डायलिसिस गर्दा गर्दा बडी पुरा विक हुन्छ नि त।
दिएर अपरेसन सपरेसन गरेर टाकटुक गरेर
अन्त बडी पुरा विक भएपछि चाहिँ पछि डायलिसिस पनि थाम्दैन हो, अब ट्रान्सप्लान्ट पनि अलिक प्रब्लम हुन्छ भन्नुभएको थियो हो। अन्त अहिले अब यो एजमा गरिहाल्यो भने चाहिँ 90% चाहिँ अब तिमी चान्स छ भन्ने चाहिँ भएको छ। तर इच्छा त छ अब धेरै होइन, अब आफूलाई गर्ने बाँच्ने।
किडनी किन्नु पऱ्यो नि त है, मेन चाहिँ किडनी किन्दाखेरि नै बेसी गयो नि त पैसा।
हजुर हजुर, धेरै अब यस्तो टेन्सन छ।
सबैजनाले है, हाम्रो जतिजनाले हेरिराख्नु भएको छ, तपाईँहरूकोमा पैसा पुरा पुरा छ भने त है सबैजनाले होइन, एकजना परिवारले कसैले 50,000 कसैले 60,000 गरेर दिनुभयो भने धेरै हुँदैन होइन।
हजुर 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 हजुर, एकदमै धेरै हुन्छ।
आमामा, कहाँबाट चाहिँ बिचराहरूको पनि 50,000।
त्यसरी दियो भने चाहिँ हुन्छ अब होइन, नत्र भने चाहिँ अब तपाईँहरूले अब उयो गर्नु पऱ्यो के अरे 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ जति सक्छ तिम्रो उसको अकाउन्टमा हालिदियो भने धेरै राम्रो हुन्थ्यो है।
हजुर हजुर, त्यसो गर्दा हुन्छ। हजुर
अकाउन्ट नम्बरहरू म राखिदिएको हुन्छु। तिम्रो स्क्यानर छ, जिपे छ?
जिपे नम्बर, जिपे नम्बर पनि हालिदिन्छ
हजुर, जिपे पनि छ।
जिपे नम्बर सबै राखिदिएको हुन्छु यहाँनिर
जिपे नम्बरमा।
हजुर हजुर
होइन। उहाँलाई 1 रुपियाँ तपाईँहरूले जति सक्नुहुन्छ, 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ, मनबाट कति सक्छ तपाईँहरूले, 100 रुपियाँ सक्छ, कसैले 500 सक्ला, कसैले 1000 सक्ला, तपाईँहरू जति जति सक्छ पठाइदिनु।
हजुर हजुर
डेली त तपाईँले 5 रुपियाँ हालिदिनु सक्यो भने हालिदिनु, किनकि उसलाई पनि बचाउँ एकपल्ट कोसिस गरौँ भन्ने छ मेरो पनि।
हजुर हजुर,
तिमीले चाहिँ अब तपाईँहरूको सबैको नाम त नलेखे पनि यति अमाउन्ट भयो भनेर चाहिँ बताउँला होइन, नभए जति सक्दो नामहरू पनि लेखेर राख्यो भने राम्रो, 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ होइन, लास्टमा बताउँला हजुरहरूलाई।
हुन्छ। हजुर हजुर, एकदमै।
त्यही हो कुरा चाहिँ।
हजुर, आज यो गिलबर्ट लेप्चा सर है, जो सिक्किमबाट मेरो लागि 20,000 आज पनि पठाइदिनु भयो, एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। र जतिजनाले पनि सहयोगका हातहरू चाहिँ अगाडि बढाइरहनु भएको छ मेरो लागि है, एकदमै मनदेखि एकदमै धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्नु पनि ठुलो शब्दहरू हजुरलाई दिन चाहन्छु है, एकदमै thank you. अनि दादा भाउजू पनि तपाईँहरूलाई एकदमै धन्यवाद।
एकदमै म पनि एकदमै गिलबर्ट लेप्चा सरलाई धेरै धेरै धन्यवाद। सरलाई मात्रै होइन, आजसम्म जतिजनाले हाम्रो भाइलाई सपोर्ट गरिराख्नु भएको छ हजुर सबैजनालाई नै धन्यवाद भन्न चाहन्छु है।
हजुर एकदमै, हजुर सबैजनालाई। हजुर
तपाईँहरूले अब यत्रो ठुल्ठुलो रकमहरू मलाई चिन्नु हुँदैन तपाईँहरूले, तर पनि एउटा विश्वास गरेर पठाउनुहुन्छ, उहाँले चाहिँ गर्छ यो काम पक्कै गर्छ भनेर पठाइदिनुहुन्छ है। म यसरी ठ्याक्कै ल्याइदिन्छु। अनि भाइ म अहिलेसम्म आएको कति खेप भइसक्यो, अहिलेसम्म तिम्रोबाट 1 रुपियाँ भाइ म त आज गाडी भाडा चाहियो त 500 मलाई दिनुपर्छ, तिमीले 600 दिनैपर्छ, 1000 रुपियाँ दिनैपर्छ भनेको छ, त्यो छ कि छैन?
हजुर हजुर, भन्नुभएको थिएन। छैन दादा, एकदम एकदम।
मेरो त्यो हो कि बरु आफ्नो गोजीबाट हालिदिने छ भने, तर तपाईँहरूले पठाइदिनु भएको पैसा नलिने, तपाईँहरूले नै एक्स्ट्रा ल है तिमी पनि राख भनेर त्यो चाहिँ आजकल मैले राख्न थालेको, त्यो चाहिँ हो कि त्यति मात्रै, अरू केही होइन है।
हजुर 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 हजुर
लु त्यसो भने हामी मिठो चियाको मजा लिँदै गरौँ, त्यति बेलासम्म खाना पाक्दै गर्छ होइन।
हजुर हजुर हजुर
यस हेर्नुहोस् यहाँ कस्तो चाहिँ टनटन भइरहेको छ नसा, छुवा त छामा त तिमीले टनटन छ नि है,
टनटन हुन्छ, नगर न, फुट्छ नसा, फुट्छ अरे बेसी टनटन भयो भने है।
हजुर हजुर हजुर, यो
ब्लास्ट हुन्छ है। ब्लास्ट भयो भने चाहिँ के हुन्छ अरे?
डेट।
ब्लास्ट भयो भने त डेटै हुन्छ नि।
डेटै हुन्छ।
हजुर, यो चाहिँ बेसी अब पुरानो हुँदै गएपछि चाहिँ फेरि यो बनै भएन भने पनि अर्को जग्गा चेन्ज गर्नै पर्छ, किनभने अब बेसी नसालाई ऊ भारी भएर चाहिँ फुलिँदै गएपछि चाहिँ एकदम टनटन हुन्छ, त्यहाँदेखि ब्लास्ट हुने चान्स भएर चाहिँ यो बनै भएन, यो च्यानल बनै भएन भने पनि अर्को जग्गा छेड्नै पर्दो रहेछ, यो जबरजस्ती पनि बन्द गर्नै पर्दो रहेछ। हजुर,
ए
फेरि यता घाँटीतिर छेड्नु पऱ्यो भने कस्तो डेन्जर हुन्छ, डेन्जर हुन्छ।
किनभने चाहिँ हजुर धेरै पुरानै गरिबस्यो भने पनि फेरि ब्लास्ट भइदिने डर हुँदो रहेछ कि।
ए,
हेर्नु न, यो पुरा फुलिसक्यो, टनटन भएको छ। अब यो हजुर, अब यो यसको पनि 40,000 छ भाउजू, 28,000मा बनाएको थियो मैले
फेरि तिमीले नयाँ बनाउनु पर्छ।
फिस्टुलाको पुरै चलिरहेको छ है।
डिस्काउन्टमा। हजुर हजुर हजुर, रेमेडी क्लिनिकमा।
ए डिस्काउन्टमा चाहिँ 28,000 बनाएको, अब बनायो भने चाहिँ 40 लाग्छ अरे सेकेन्डमा चाहिँ।
हजुर, धेरै बढ्दो रहेछ यसको पनि दाम। यसको डक्टर फेरि अलग्गै हुन्छ होइन, 3-4 जना हुन्छ यसको डक्टर पुरा हेर्ने।
नसम्हाल्नु हो नि त अन्त है, डेन्जरै हो नि त।
हजुर हजुर, यो हार्टसँग कनेक्सन हुन्छ कि, यस्तो हार्टसँग, त्यही भएर भित्रको हार्टको खुन चाहिँ निकाल्छ नि बाहिर।
हाम्रो चाहिँ स्पेसल खाना रेडी भयो। निम्ते भाइसँग एकदमै दुःख सुखको कुराहरू पनि गऱ्यौँ हामीले। आज हाम्रो धेरै टाइम थियो नि त, अनि धेरै भएछ भने यो खाना पाकिन्जेलसम्म दुःख सुखको कुरा गर्दा त अब आँखाबाट चुरुरी नै आइहाल्दो रहेछ आँसु। त्यस्तो त्यस्तो कहानी चाहिँ मैले सुन्नु पाएँ आज भाइकोबाट है। एकदमै दुःख लाग्दो, उसले दुःख गरेको कहानीहरू सुन्दा नै क्या हुन्छ नि, अब के भन्ने हजुरहरूलाई अब है। अनि खानामा चाहिँ के छ हाम्रो? स्पेसल दही, साग र आलुको सब्जी, राइस, दाल, यो अचारी खोला होला, ए चिकन छ गरम गरम, अनि स्यालेड छ, यस्तो छ हो। निम्ते भाइको चाहिँ यस्तो छ, उसको खाना अलग्गै छ, प्लेन हो। अब खानै पर्ने होइन, पापडहरू खानु हुँदैन तिमीले है?
केही खानु, बोइल मात्रै खान्छ है भाइ।
हजुर।
ओके, त्यो चिकन बोइल गर्नु पर्थ्यो नि अन्त हल्का।
हजुर, होइन।
हुन्छ?
खाँदिनँ। हिजै माछा खाएको थिएँ कि बेलुका।
लु बहिनी आऊ तिमी यहाँ, यहाँ बस आऊ।
बहिनी।
बिचरा हाम्रो बहिनी पनि कस्तो राम्रो छ, उसले दिउँसोको खाना पकाएर हस्बेन्डलाई भेगा मलको टुप्पोमा पुऱ्याएर ऊ आएको, आएर हाम्रो लागि खाना बनाएको है यत्रो। बहिनीले स्पेसलै बनायो हो, त्यसले गर्दा अब बचाउनै पऱ्यो फेरि हो। ग्रेभी हाल होला यहाँ, मासु भयो दुई पिस मात्रै, ग्रेभी मात्रै।
दहीसँग खाऊ न।
पहिले खाउँ न अलिकति।
चिनी पनि ल्याइदिनु, दही अमिलो।
पर्दैन बहिनी, ठिकै छ, अमिलो नै खाउँ। ए हेर्नुहोस् अब हो, हातले मैले दुई तिन खेप त खाइसकेँ है खाना। आजकल हातले खान थालेको नि बेला बेला।
हजुर, म त हातले।
ल सबैजनाले है, ल खायो ल बहिनी, भाइ ल।
हुन्छ।
ल हाममा। आमामा, लाजवाब भएछ, लाजवाब। दामी बनाएको नि हौ बहिनी। भोलि चाहिँ के बनाउने? ए भोलि अरे भरे, भरे र भोलि के बनाउने? हँ? के बनाउने? नबनाउने?
होइन, बनाउने नि।
सब्जी भात।
कस्तो छ भनिदिनु पऱ्यो नि।
मिठो।
अलिअलि सालेड पनि देऊ न। दामी भयो खाना, एकदमै लाजवाब बनायो केटीले एकैछिनमा है। लु फटाफट यसको मजा लिएर चाहिँ भेट्ने हजुरहरूलाई। दामी है। ल ओके, खानापिना पनि खायो स्पेसल। फर्स्टमा आएर पहिले चिया खायो, फेरि खाना खायो, फेरि चिया बिस्किट खायो हामीले। आज हामी निम्ते भाइकोमा टाइम धेरै स्पेन्ड गऱ्यौँ। यहाँ हेर्नुहोस् कति बज्यो, 5 बज्नुको लागि 10 मिनट छ है। सबभन्दा बेसी चाहिँ आज मैले निम्ते भाइसँग उसको दुःख सुख उहाँले सेयर गर्यो होइन। कुराकानी गर्दाखेरि चाहिँ हुन्छ नि, घरिघरि हाँसेर हुरुक हुरुक हुने खालको, भुँडी दुख्ने खालको त्यो कुराहरू क्या, अब हाँस उठ्ने त्यस्तो है, घरिघरि ग्वाँगा रुनु मनपर्ने कुराहरू, दुःखको सुखको पिर परेको होइन। हजुरहरूलाई नि अब यहाँ निम्ते भाइकोमा आएर त्यस्तै दुःख सुखको कुरा सुन्नु मन छ भने चाहिँ टाकटुक तर सब्जीदेखि लिएर चामलदेखि रासी टाकटुक लिएर आउनु, बहिनीले खानापिना बनाउँछ, तपाईँहरू यहाँ बसेर सुन्नु होला है। उसको कथा सुन्नु क्या, उसको कथा यस्तो यस्तो कथा रहेछ कि एउटा पिक्चर बनायो भने त्यो करोडमा मात्रै चल्छ, तर निम्तेको बत्ती चाहिँ अब त्यस्तै हिरो हुनु पऱ्यो फेरि होइन। अब हामीलाई त हेर्ने होइन, कसले हेर्छ तिमीलाई मलाई त हेर्ने होइन, खालि हेर्नु हुने तपाईँहरू नै हो हामीलाई है। अनि त्यो भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। म अब यहाँदेखि उताको चाहिँ फेरि अर्को भ्लग बनाउँछु है, किनकि मलाई पनि भ्लग बनाउनु धेरै दुःख हुन्छ, एक दुईवटा अलरेडी छ भने चाहिँ यसो रिल्याक्स पनि हुन्छ। त्यही हो कथा। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो लु कसेर
बाई।
जोडले कराउनु पऱ्यो।
Bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too. Family.